भ्लग साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? म आज तपाईँहरूलाई फेरि तपाईँहरूमा आइसकेको छु सानो छोटो मिठो भ्लग लिएर। आज हामी क्लासबाट पिकनिक जाँदैछौँ। अब पिकनिक जानलाई अब आइसकेको छौँ। यो चाहिँ ठ्याक्कै देख्नुहुन्छ तपाईँले रत्नपार्क। भर्खर गाडी झरेर अब रत्नपार्क हामी पुलनिर जान्छौँ। पुल तरेर पुलबाट अब तरिसकेको छौँ हामी। अब सिधै गएर हाम्रो बाटो तर्यौँ। अब हामी यहाँबाट सिधै छिर्छौँ। साथी हुनुहुन्छ हाम्रो रुकुम माइकोट, सुन्नुभयो होला हजुरहरूले गीत पनि है। अब मेरो भ्लगलाई हेरेर लाइक सब्सक्राइब गरिदिनु हुन म धेरै विनम्र अनुरोध गर्दछु। अब हामी यो गल्लीबाट सिधै छिर्छौँ। अब यो माघ बजार भन्छ, यहाँ चाहिँ फेरि बिहानैबाट चियाहरू ताजा ताजा बेच्न सुरु हुन्छ। कस्तो मोड छ हो हजुरको? पुरा ज्याङ्गो होइन? ल तपाईँको प्रतिभा देखेर म त हुरुक्कै नै भयो नि त, फेरि सम्झेँ हुरुक्कै। डान्स थोरै हान्दिनँ। वा यसमा धुन चाहिँ अलिक मिलेन, ठिकै छ। धुन भए चाहिँ तपाईँले कुनमा नाच्नुभयो ठिक हुन्थ्यो। अब ठिकै छ यो, अब साइलेन्टमा होइन, हामी फेरि जस्तोमा दिन्छौँ क्या, समाचारमा नि दिन्छौँ, हिँडाइ पनि एकदम कडा। हामी समाचारमा जेमा फेरि एकदमै जाडो हुन थालेको छ। के भएर हो, सिरक नपुगेर हो कि बेसी भएर हो कि है साथी?
Yes, of course.
हामी हेरेको हेरे मेरो दुश्मन छ धेरै, हामी हेरेको हेरे। अब हामी यहाँबाट सिधा गएर थोरै लेफ्ट लिन्छौँ, त्यस पछाडि हाम्रो इन्स्टिच्युट देख्नुहुनेछ हजुरहरूले। अगाडि गएर यो पर यो चोकनिर मन्दिर छ, यो मन्दिरमा चोकनिर मन्दिर छ, यसबाट यही चोकैमा हो हाम्रो अहिले नयाँ इन्स्टिच्युट खोलिएको छ यो। अब यस्तै छ साथीहरू। अब आज हामी पिकनिक जाँदैछौँ। यो नुवाकोट साइड पर्छ होला सायद यो ककनी, सुन्नु त भएको छैन होला, म पनि भर्खरै सुनेको। अब आज जाँदैछु। जोरले सम्झे लाख है लाख है हौ, बित्थामा हानेर नि हौ। हाम्रो नयाँ इन्स्टिच्युट भन्दा पनि पुरानो हो यो चाहिँ। हाम्रो दुइटा छ क्या पुरानो, यता यता नअड्दा उता, उता नअड्दा यता, त्यही भएर दुइटा छ। अफिसै बन्द रहेछ है, हामी छिटो आएछौँ है। हाम्रो चिया बन्दैछ है, दुधको चिया हो हामीलाई। के क्या भनेको थियौँ हामीले?
चिया भन्न
हजुर
चिया मात्रै भन्न
भन्छ ए हो।
म त्यतिखेर हजुरसँग भेटिने दिन चाहिँ
चिया फेरि एकदम मिठो, पैसा पनि त्यस्तै मिठो होइन, तिर्नुपर्ने छिटो।
तिर्नुपर्ने छिटो चिया चाहिँ एउटा सेल दिनु न सेल।
दाइलाई ब्ल्याक टी बनाउनु भन्यो, दुध चिया बनाउनु पर्छ। अब आज वाजङसिल पनि अफ छ।
बवाल भयो बनाउँछु भनेर।
हजुर भ्लग अब हेर्दै जाउँ ब्याट्रीले पुगेसम्म। यसो सेलरोटी बिहान मात्रै अब चिया मात्रै खायो भने पेट दुखिहाल्छ होइन।
फेरि मैले एउटा शब्द कतिखेर कतिखेर फुस्किहाल्छु सम्झे।
खाइसकेर अब साथीहरू भेलिँदैछ होइन। अब हाम्रो आज पिकनिक टुर जाने चाहिँ तपाईँको करिब त्यही धेरै त छैन, त्यही 80-90 जना हुन्छ होला हाम्रो इन्स्टिट्युट एउटाको।
ल केटा, 1 घन्टा
अब अरू अरू भए हुन्थेन है। ल सन्चै हुनुहुन्छ
फेरि युट्युबर
फेरि यसो होइन, मनमा लागेको नलागेको तिता मिठा यसो
7 बजे आएको ठिकै हुन्छ अरे, 1 घन्टा सुतेर।
चिल्ला चाहिँ चिल्ला
हाम्रो उहाँ प्रकाश सर जस्तो देख्दैछ होइन।
जस्तो लाग्यो।
यो चाहिँ अब ठ्याक्कै हाम्रो मन्दिर इन्स्टिट्युट छेउनिरै पर्छ। मन्दिर पनि आज त शनिबार भएर होला है, बन्द रहेछ। हाम्रो इन्स्टिट्युट चाहिँ यही हो नि होइन, यो माथि टपमै पर्छ। हाम्रो गाडी चाहिँ आउने यताबाट होला है, यो गाडी त होइन होला। दोलखा दर्शन लेखाएको छ, यो त होइन। चारजना भयो, अघि फर्स्टमा दुईजना थियो, अब चारजना भयो। साथीहरू दुईजना हुनुहुन्छ पर। फेरि आज अलिक सरले टाइम पनि 6 बजी भन्नुभएको थियो, अलिक अब कोही ढिलो हुन्छ कोही छिटो होइन, के छ
बिल्कुल बिल्कुल बिल्कुल।
खुल्लै छ जस्तो लाग्छ क्या। म त फेरि खासै धेरै हेरिरहन्न,
हेर्दै हेर्नु हुँदैन।
त्यहाँ आउँदै हुनुहुन्छ, त्यही भएर वेट गर्दै अब हामी यहाँबाट ठ्याक्कै तपाईँको करिब करिब त्यही धेरैमा 15 मिनट पछाडि हिँड्छौँ। आज मौसमले पनि ठ्याक्क साथ दिएर राम्रो भएछ। सधैँ पुरा हुस्सु लाग्थ्यो, आज चाहिँ क्लियर भइरहेको रहेछ। हाम्रो दाईहरूले यसो हाम्रो इन्स्टिट्युटको नाम राख्दै हुनुहुन्छ। अब ठ्याक्क लाएर चाहिँ हामी हिँड्छौँ यहाँबाट। अब स्टुडेन्टहरू चाहिँ प्रायः धेरै हुनुहुन्छ होला, अब म हजुरहरूलाई देखाउँछु। अब हामी यहाँबाट थोरै टाइम पछाडि हिँडिहाल्छौँ, भन्दा भन्दा ढिलो त भइसकेको, अब थोरै लाग्छ होला सायद। एकछिन है गाइजहरू। चौबन्दी च्यातियो तिमीले तानेर, पकाउन खोजेको आफ्नै भनेर। रहेछ। अब कतिजना भयो है आज?
जयबहादुर, मलाई चाहिँ बुढा भन्नु होला। बमबहादुर, सुमनजी तामाङ, सोनियासी।
अब हामी चाहिँ फेरि पनि एकताल कराइदिउँ त सबैजनाले। One second. अब चाहिँ हाम्रो जाने बेला भइसकेको छ, अब हामी यहाँबाट लगत्तै निक्लिहाल्छौँ।
आयो हजुर, आयो आयो आयो।
कसले हौ, कहाँ जाने रे गाडी? हामी यस्तो त हो नि ब्रो। हजुर।
यता कच्ची
अब यत्रो छोडिदिरहेको छु एक्लै कता कि कसो हो?
यता कच्ची पनि सक्दैन। अब यत्रो छोडिदिरहेको छु एक्लै कता कि कसो हो? यो त भ्लग हो, भ्लग बनाएको भ्लग।
राम्रो राम्रो मान्छेको भिडियो बनाइदेऊ न यार।
खोइ त को? आयो हजुर, आयो आयो आयो। कसले हो कहाँ जाने रे गाडी? हामी यस्तो त हो नि ब्रो। हजुर।
यता कच्ची पनि सक्दैन।
अब यत्रो छोडिदिरहेको छु एक्लै कता कि कसो हो?
यो त भ्लग हो,
भ्लग बनाएको भ्लग।
राम्रो राम्रो मान्छेको भिडियो बनाइदेऊ न यार।
खोइ त को? बाटो चाहिँ यस्तो रहेछ है, बाटो त लास्टै ककनी जाने बाटो त यस्तो पो रहेछ हौ। ओहो, यो रिसोर्ट हो कि क्या हो? यो चाहिँ तल देख्दै हुनुभएको चाहिँ रिसोर्ट रहेछ है साथीहरू, रिसोर्ट। ए मैच्याङ, मैच्याङ, ए मैच्याङ, वाह क्या दामी। ढोक दिया। यो कहाँनिर मलाई पनि थाहा भएन, यो चाहिँ देखाइरहेको छ। अब यस पछाडि हामी जाँदैछौँ, हेर्नु यो गेट कहाँनिरको हो यो थाहा भएन मलाई।
बतासै चल्यो लैलै पाल्पाको डेउडीमा। म त नलौ भन्दै थिएँ ज्यानै जाने पिरती दिल बस्यो एउडीमा। मन हो कि उमेर यस्तै हो।
यहाँ आएर सबै साथीभाइहरू आउँदै हुनुहुन्छ उहाँहरू। अब हामी यहाँ थोरै विश्राम लिएर फेरि पनि हाम्रो गन्तव्य स्थलतिर लाग्छौँ है।
भाकेबाट भाकेमा जाउँ न। कुन आउँछ?
साँच्ची है
भिडियो गरिरह।
के हो सुमन सरको डान्स त? हाम्रो यहाँ मादल कलाकार बजाउने हुनुहुन्छ
ल गीत गाउँ, म मादल बजाउँछु।
विनोद।
हामी घुम्न ककनी त्यसै होइन, ककनी आएको। हजुर नाम के?
सुमन
सुमन सरले त्यो पिरती लाए।
एको
हजुर।
के साह्रो अप्ठ्यारो बाटो देमसारो हो।
जाइफलको बासना सुने न।
जलको बासना नबोले नि हाँसिराखन।
सही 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 सही
त्रिशुली ककनी ससुराली बनाउँछु म।
जाने हो पनि।
फुलको बासना
ल है ल है।
फुलको बासना नबोले नि हाँसिराखन।
माथितिर
अब चाहिँ हाम्रो गन्तव्य स्थल लगभग लगभग
पिकनिक स्पोट।
आइएन सानो क्या हो
होइन होइन,
सरको यो चाहिँ। अब यहाँ बसेर हामी आज इन्जोय गर्नेछौँ है साथी हो दिनभरि, हो कि होइन हो?
हो
तिमी बाहेक बिताएका दिनहरू। ओहो, हाम्रो ठाउँ आइसकेको छ।
कार्पेट आउँछ अरे त, कार्पेट आउँछ, कार्पेट।
क्या हो क्या हो, हाम्रो गन्तव्य स्थल आइपुगेको छ। अब तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको मिठो मिठो गीत, साथै हाम्रो यहाँ तयारी हुँदैछ हाम्रो पिकनिकको है, तयारी हुँदैछ। यस पछाडि हामी यहाँ आज दिनभरि इन्जोय गर्नेछौँ है। एक्लै सर भिडियो गर्नु न।
एकछिन थकाइला।
सबिन सर कतिखेर आउँछ हौ पालो तपाईँको? भइरहेछ। ठाउँ चाहिँ यो ककनी एकदम राम्रो रहेछ है, यहाँको हावा पानी स्वच्छ एकदम राम्रो लाग्यो मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहुन्छ, हेरेर कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
अहिले ककनीमा यो पेलिन कलेज भएको ठाउँमा चाहिँ घुम्न आएछौँ। यहाँ पार्क रहेछ, पार्कमा घुम्ने, अनि यहीँ तल रहेछ मान्छे सबै गाडीको ठाउँ घुम्दैछौँ, रमाइलो छ।
यहाँको रहनसहन बुझ्दैछौँ होइन। यो हामी चाहिँ ठ्याक्कै यो ककनीको माथि पार्कमा छौँ अहिले। यो ट्याङ्की रहेछ यहाँ है। यता त भिड रहेछ है पुरै।
यहीँ होला सायद पेलिन कलेज।
पुरै कुरो बिचला हो मुला। यतातिर त प्रायः धेरै चियानहरू छ क्या है। त्यो पारीको गुम्बा रहेछ क्या हो है। सम्झे एउटा फोल्टिङ हानिदिनु।
आइफोन हो कि क्या हो?
आइफोन हो यी आइफोन
आइफोन हो। खिच्दिनु न।
होइन, यहाँदेखि राम्रो निक्लिन्न क्या।
आइफोन हो जस्तो लागिरहेको।
यताबाट ल, यता बस्नु। स्वच्छ हावा, घाम लागिरहेछ गाइसहरू यता चाहिँ यो ककनीतिर। अब हामी यहाँबाट फेरि यो साइड जान्छौँ।
मर्ने गरेन।
यो माथि डाँडा जाँदैछौँ हामी चाहिँ,
यहाँ फ्री हो क्या पुरै, कसैले कसैको डर मान्नु परेन।
बिन्दास परेन। आज त मौसम पनि एकदम
अगाडि रमाइलो मात्रै
खुले छ क्या आज है,
राम्रो खुलेछ है, सधैँभन्दा धेरै खुलिया छ।
भयो, अहिले पछाडि चाहिँ बिजोग रमाइलो।
अरू दिन जस्तो भए त मजा आउँछ।
अरू र म त्यो मौसमकै डर लागिरहेको थियो क्या अब अलिक।
उता त के हो आज
कता यता उँभो हो,
हो, कोही कुरा गर्नु
के होइन र,
अनि यतापट्टि पनि उता टावरसम्म पुग्दा
यहाँबाट फर्किँदा पनि हुन्छ
होइन, यता टावरसम्म पुगे।
होइन होला।
बेला बेला
सुमनले गीतै गीतै भन्दैछ है।
पुग्न पुग्न लाग्यो है।
यो खोल्नु पर्ने हो, यो खोलेर कस्तो गर्नु त, माथि चढ्नु पर्ने क्या।
यहाँ चाहिँ मजाको ठाउँ रहेछ है, तातो न्यानो एकदम हरियाली। यहाँ तर हाम्रो दिदीहरूले ढले ढलेमा दिँदै हुनुहुँदो रहेछ है। आज कतिजना लड्ने हो नि,
5-7वटा जोडी आएका होला त हाम्रो पिकनिकमा, कोही जोडी हिँडेको देखिन्न।
हाम्रो जोडी छैन,
कहाँ जाने? उतैबाट हेर्ने।
लाइभ हो क्या
लाइफ होइन।
ल न ल न एकचोटि ल।
एकचोटि जाओस् न त हजुरकोबाट। तपाईँ त के हो एकदम ब्रुसली जतिकै कपाल काट्नु भएको छ। यो थुम्का जाँदैछौँ, कस्तो छ यहाँको अब रहनसहन हेर्दै जाउँ, तपाईँलाई कस्तो लाग्छ।
ठिक हुँदैन रहेछ,
जुस बाँड्ने कार्यक्रम रहेछ, जुस खाँदैछौँ अब।
एक्लो फिल भइरहेको छ। हो त्यसैबाट खै फरक भयो मलाई।
यहाँ चाहिँ एकदम राम्रो रहेछ, के को टावर हो। थोरै मलाई थोरै
बाबुले त त्यसमा
जुठोले चाहिँ यो जुठो छैन भनेर सोध्यो भने साह्रो रिस उठ्छ यार। जमाना कहाँबाट कहाँ पुगिसक्यो, जुठोले के?
नेपी खाऊ, नेपी सङ,
म सबैको खाइन्छु, म यहाँ सबैको। ओकालेको खाइँदैन होइन, ओकालेको त कसरी खान्छ, त्यसलाई त जुठो भन्दैन ओकाले।
नेपी सङ हो त, नेपी सङ खाने त किन यार त्यति कहाँ कब्जा
यहाँबाट उँभो हेरी हेरौँ एकताल। यो पारीको जङ्गल त वाउ क्या ब्युटिफुल, एकदम स्वच्छ।
आज फेरि मौसम पनि दामी भयो है। हामीले अहिले पिकनिक खाँदै गरेको यहाँनिर है, यहाँ रहेछ एकदम मालिङ्गो गाडीहरू के हो यो, घुँडेहरू रहेछ, पऱ्याङहरू भन्छ है। यहाँबाट एकदम रमित हेर्नलाई चाहिँ राम्रो रहेछ। हजुर,
त्यहाँ अघि रिसोर्टहरू हुन् कि घरहरू हुन्?
यो पर पर रिसोर्टहरू होला है।
रिसोर्टहरू। त्यही त रहेछ नि त्यो त।
हामी यो आएको बाटो चाहिँ यही रहेछ है। अब निक्लिसकेको छौँ यो गेटबाट। अब हामी फेरि एकचोटि नास्ता खाएर आउँछौँ। अहिले एकचोटि सुरुमा नास्ता खाएर घुमियो यो माथिको डाँडा। यो जुन चाहिँ ककनीमा प्लेन दुर्घटना भएर छ त्यही डाँडा हो यो। हामी योबाट उँभो गएर हाम्रो माथि हो यो पिकनिक खाने ठाउँ चाहिँ। हाम्रो साथीहरू हुनुहुन्छ। भयो
छाडेर गयो तिमी पर्खाइमा म, छाडेर गयो तिमी पर्खाइमा बसिरहे तिम्रो त छु हेर्दै दिन रात बसिरहे तिम्रो त गीत पुरा मनभरिका। जति नजिक हुन खोजे म तिमी भइदियो टाढा। मनको व्यथा कसले बुझ्न, कसले नै सुन्छ मेरो यहाँ दुनियाँमा कुरा यहाँ हुन्छ।
सम्झी, यसको धुन अलिकति सानो पार्नु न, यसको मोबाइलको चाहिँ, यसको चाहिँ अलिक सानो साउन्ड पार्नु न मोबाइलको चाहिँ, अनि तपाईँको भोइस राम्रो आउँछ क्या। गीतको साउन्ड बढाउन हौ। यत्रै हो, यत्रै यत्रै।
मान्छेहरू छ नि
हजुर, अनि उता त नाचे होला पहिला पनि, हामी त झ्याम्रै हिसाबमा घाम यार।
दामी नाच्नु
आशिषसँग नाच्नु न, आशिषसँग के गीतमा नाच्नु भन्नु न, भन्नु भन्नु त।
वाउ, ओहोइ सही छ। के अरे दाजु है भन्ने साथीहरू खोइ हौ, कुनमा
कुन गीतमा भन्नु न,
है? हुन्छ
कुन गीतमा भन्नु न,
हुन्छ, जुनै भए नि अब आउने उसलाई आउने कुन हो?
तपाईँलाई भन्नु न,
हो र? खोइ कुन गीतमा नाच्ने म सोध्छु अनि सोध्छु
भन्नु उताबाट पनि बुझ्यो।
भन्नुहोस् न, नाच्ने चाहिँ नाच्ने अरे। हजुर, नाचिदिइहाल्छ नि
त्यही भन्नु त, यो गीतमा नाच्ने भन्छ।
एकैछिन है। गीत ए अरू छ होला नि त, अरू छ कि छैन?
अरू पनि छ।
ए उनीहरू सकिहाल्छ।
वाह वाह, पुरस्कार पायो, पुरस्कार,
फर्स्ट क्लास भयो है, फर्स्ट क्लास।
पुरस्कार पायो, पुरस्कार पायो।
आहै!
तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन भुल्ने हो।
नाच्नु न कोही भएर नाच्नु बिचमा।
संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। ए तुलसी आँगनमा रोपौला, ए तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले सोपौला। जीवनभरि छातीमा राखी मायाले सोपौला। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो।
है साथीहरू, म चाहिँ बृहत वनभोज कार्यक्रममा आएको है। सबैजनालाई फेरि मेरो जोरले लासो फ्याफुल्ला खाँदैन याकुल्ला भने जस्तै है, सबैलाई मेरो लासो लासो। जब म यहाँ आएँ है, म आएँ है, साथीहरूले के के गर्छ के के गर्छ, साथीहरूले के के गर्छ के के गर्छ, मेरो फेरि बेला उराएर भित्र हाँसिदिइरहनु भएको छ है। अब कति राम्री नानी चिटिक्क परेकी है, कस्तो गालामा चुप्पा खाउँ खाउँ लाग्यो, कस्तो राम्रो कि है, वाउ नाइस फ्यान्टास्टिक रे है। यस्तो भन्न नभए नि के गर्नु त है। मेरो त अनि बानी फरक छ कि, कहिले काहीँ त यसरी पनि हिँड्छु कि म है। अनि हिँडाइको फेरि धुन पनि कस्तो हुन्छ अरे, talk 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 हुन्छ है।
अन्तिम डान्स हुँदैछ है, ग्रुप डान्स। अब हामी लगभग यति नाचेर घाम पनि अस्ताइसकेको छ। अब हाम्रो पिकनिक आजको यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्यो इन्जोय गर्नु होला हेरेर। धेरै राम्रो त छैन हजुरहरू, यसो टाइम पासको लागि भए पनि मैले इन्जोय गर्न ल्याएको छु। हाम्रो आजको गन्तव्य घुमेर पनि अब हामी गाडी चढ्नेतर्फ जाँदैछौँ गाइजहरू। ककनीलाई आजदेखि बाई बाई भन्दै हजुरहरूले भिडियो हेरेर इन्जोय गर्नु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।